विश्वशक्ति राष्ट्र अमेरिकाको ह्वाइट हाउसमा अबको करिब डेढ महिनापछि नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको पुनरागमन हुँदैछ। वर्तमान उपराष्ट्रपति कमला ह्यारिसलाई पराजित गर्दै ट्रम्प दोस्रो कार्यकालका लागि अमेरिकाको राष्ट्रपतिमा फर्किन लागेका हुन्। सन् 2016मा निर्वाचित ट्रम्प 2020को निर्वाचनमा पराजित भएका थिए। अघिल्लो कार्यकालमा उनका लागि केही सहज भए पनि यो कार्यकाल चुनौतीपूर्ण बन्न सक्ने देखिएको छ। नम्बर 1, ट्रम्पको कार्यकाल हैरानीको सङ्घारमा। राष्ट्रपति चुनावको दौडका क्रममा ट्रम्पले रुस युक्रेन युद्धलाई रोक्ने बाचा गरेका थिए। बाचा त गरे, तर युद्ध विराम भन्दा पनि झनै युद्ध चर्किने बाटोतर्फ अग्रसर भएको छ। युद्ध झनै चर्किनुमा अमेरिकी राष्ट्रपति जो बाइडेनको गलत निर्णयलाई मान्न सकिन्छ। बाइडेन प्रशासनले केही दिन अघि मात्रै युक्रेनलाई लामो दूरीको हतियार प्रयोग गर्न अनुमति दिएको थियो। सो निर्णयपछि रुष्ट बनेको रुसले युक्रेन विरुद्धको लडाईँमा नयाँ हतियार प्रयोग गर्दै चेतावनीपूर्ण जवाब फर्काएको छ। यति मात्रै नभई रुसले उत्तर कोरियामा निर्माण भएका हतियारहरू समेत प्रयोग गर्न थालेपछि युद्धले नयाँ मोड लिएको छ। यो युद्ध कहिले अन्त्य हुन्छ अझै अनिश्चित बन्दै गएको छ। नम्बर 2, पद सम्हाल्नु अघि नै ट्रम्पलाई अरब राष्ट्रले दिएको कठोर सन्देश। कट्टर दुश्मन साउदी अरब र युएईले इरानसँग तनाव कम गर्ने र सम्बन्ध सुधार गर्ने सङ्केत दिएका छन्। अमेरिकामा ट्रम्प प्रशासनको विदेश मन्त्री बन्न लागेका मार्को रुबियो इरानका कट्टर विरोधी हुन्। उनले इरानलाई आतङ्कवादीको शासन भएको देश भन्दै चर्को आलोचना गर्दै आएका छन्। उनी चीनलाई पनि अमेरिकाको सबैभन्दा ठूलो विरोधी ठान्छन्। इजरायलको पक्षमा बलियो रूपमा उभिएका ट्रम्प राष्ट्रपति बन्नेसँगै 50 मुस्लिम देशका नेताहरू साउदीमा भेला भएका छन्, जहाँबाट साउदीका राजकुमार सलमानले इरानमाथि हमला नगर्न इजरायललाई चेतावनी नै दिए। लेबनानको हिजबुल्ला र गाजामा हमासमाथिको हमला तथा श्रृङ्खलाबद्ध रूपमा नेतृत्वको हत्याले इजरायल र इरानबीच तनाव चुलिएको छ। दुवै एकअर्का विरुद्ध मिसाइल हमलामा उत्रिएका छन्। अब यो क्षेत्रलाई लिएर अमेरिकी नीति के हुन्छ भन्ने चासो सर्वत्र छ। राष्ट्रपति बन्नेसँगै ट्रम्पले मुस्लिम समुदायलाई अमेरिका वा इरानमध्ये एक रोज्न दबाब दियो भने के हुन्छ? यो सबैभन्दा जटिल प्रश्न बन्ने देखिन्छ। नम्बर 3, छिमेकी देश मेक्सिकोसँग खटपट। ट्रम्पले बारम्बार अमेरिकी सीमामा अवैध आप्रवासीलाई रोक्न मेक्सिकोसँग सम्झौता गर्ने बताउँदै आएका छन्। पछिल्लो पटक मेक्सिकोसँग वार्ता भएको ट्रम्पले बताउँदै आएका थिए, तर मेक्सिकोकी राष्ट्रपति क्लाउडिया सेनबमले उनको यो दाबीबारे प्रतिक्रिया दिएकी छन्। सेनबमले पनि मेक्सिको सीमा बन्द गर्ने स्थितिमा नभएको अभिव्यक्ति दोहोर्याउँदै मानव अधिकारलाई सम्मान गर्दै आप्रवासीको समस्यालाई सम्बोधन गर्ने बताएकी छन्। ट्रम्पले सीमाबाट अवैध आप्रवासी आउने क्रम नरोकिए आगामी जनवरीमा पदभार सम्हालेपछि मेक्सिको र चीनबाट आउने सामानमा 25% सम्म अतिरिक्त कर लगाउने धम्की नै दिइसकेका छन्। नम्बर 4, चीनसँगको सम्बन्धमा फेरि तिक्तता। त्यसो त चीन र अमेरिकाको सम्बन्ध त्यति राम्रो बन्न सकेको छैन। पहिलो कार्यकाल समेत ट्रम्पको सम्बन्ध चीनसँग सहज हुन सकेको थिएन। यसपटक पनि चुनावी अभियानदेखि नै चीनबाट आउने हरेक सामानमा 60% सम्म कर लगाउने बताउँदै आएका छन्। यसमा चीनले असन्तुष्टि जनाउन थालिसकेको छ भने अमेरिका र चीनबीच फेरि व्यापार युद्ध चर्किने सम्भावना बढेर गएको छ। चीनले यसको परिणाम राम्रो नहुने बताउँदै कसैले पनि व्यापार युद्ध जित्न नसक्ने प्रतिक्रिया जनाइसकेको छ। तसर्थ ट्रम्पको यो दोस्रो कार्यकाल हैरानी र समस्याग्रस्त बन्ने विश्लेषण हुन थालिसकेको छ। तर पनि उनले कार्यभार सम्हाल्न अझै केही समय रहेकाले उनी ह्वाइट हाउस प्रवेश गरेपछि अमेरिकी र विदेशी नीति कस्तो बन्छ, त्यसले ट्रम्पलाई कुन रूपमा अगाडि बढाउनेछ, त्यो भने सबैको चासोको केन्द्रमा रहेको देखिन्छ।